धन्यवाद दाजु। आदरणीय राष्ट्रवादी साथीहरूलाई सर्वप्रथम म नगेन्द्र देउजा र वीर गोर्खालीको अभियानको तर्फबाट राष्ट्रवादी नमस्कार टक्राउन चाहन्छु। आज देश र मुलुकमा भएका गतिविधि हेर्ने हो भने हिजो 62-63 जनआन्दोलन पश्चात हामीले के खोजेका थियौँ, के परिवर्तन गर्न खोजेका थियौँ भनेर नेपाली जनता सडकमा उत्रिँदाखेरि आज तपाईहरूलाई आज काण्डै काण्ड यो गणतन्त्रले तपाईहरूको जीवनमा काण्डै काण्डको घटना गणतन्त्र सरकारले ल्याएको छ। हिजो राजा हुँदाखेरि तपाईको भ्रष्टाचारको निर्मूल थियो। तपाई आज हेर्नुहोस्, व्हाइट बडी काण्ड, सुन काण्ड, बलात्कार काण्ड, तपाईको न्यायको प्रणालीमा काण्ड, न्याय हराएको देश छ आज। यो देशमा आज 62-63 पछि जो गरिब जनताको लागि न्याय हुनुपर्ने थियो त्यो न्याय आज गरिब जनताले पाएका छैनन्। न्याय प्रणाली तपाईको सर्वोच्च अदालत जस्तो सर्वोच्च अदालत जसले आफ्नो सम्मान स्वरूप गर्नुपर्ने न्याय आज केपी शर्मा ओलीको खोल्तीमा सर्वोच्च अदालत छ। तसर्थ म यो मञ्चबाट भन्न चाहन्छु कि न्याय गरिबहरूको लागि होइन, न्याय गरिबले अहिले गरिब जनताले न्याय पाएको कुनै ठाउँमा देखेको छैन। जति घटना घटाए पनि पैसावाला ठुल्ठुलो पहुँचवालाले यो मुलुकलाई टुक्राउने काम गर्दा पनि, राष्ट्रघाती काम गर्दा पनि उनीहरूलाई उन्मुक्ति दिने काम यो गणतन्त्रवादी सरकारले गरेको थियो। हेर्नुहोस्, विगतमा 62-63 को जनआन्दोलनमा तपाईहरू तमाम नेपाली जनताहरू यो सडकमा उत्रेर देशलाई गणतन्त्र सरकार बनाउनु पर्छ भनेर यहाँ कुनै नारा जुलुस गरेका छैनन्। देशमा तपाईको धर्म निरपेक्षता लाद्ने काम गर्नुपर्छ भनेर त्यो आमसभामा बोलिएको थिएन। रातारात धर्म परिवर्तन र गणतन्त्र ल्याउने लादिने काम यी केही क्रिस्चियनका पश्चिमा मुलुकका डलर खाएर यिनीहरूले जबरजस्ती ल्याएका हुन्। त्यसको निमित्त आज खबरदारी सभा गरेर हामी राष्ट्रवादीहरू तपाईहरूको घरमाझमा आएका छौँ। आज हेर्नुहोस्, म विशेष त हिन्दू धर्मवालीका साथीहरूलाई भन्न चाहन्छु कि यो सरकारले हिजो गाईको वध गरेर, गाईलाई वध गरेर घर घरमा भान्सामा गाईको मासु खान पर्छ भनेर यो सरकारले पहिलो नम्बरमा गाईको तस्बिर छापेको छ। अनि हामी हिन्दूवादीहरू, तमाम हिन्दूवादीहरू यो गणतन्त्र सरकारको ताली बजाएर स्वागत गर्ने काम गर्छौँ। म यहाँ कुनै क्रिस्चियनका साथीहरूलाई गाली गर्न चाहन्न, म गाली गर्छु त हामी जस्तो हिन्दूवादी नेताहरूलाई कि हामी हिन्दू भएर घरमा शङ्ख बजाएर, तपाईको घरमा पूजा गरेर, तपाईको मठ मन्दिरको टीका लगाएर हामी हिन्दूवादी हुँदैनौँ। देशमा जबसम्म हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गरिँदैन तबसम्म हामी हिन्दूवादी हुन सक्दैनौँ। कि यति भन्दैमा मैले यो देशमा धर्मले देश चलाउँछ भने देश चलाउनु पर्छ भनेर मैले धर्मको राजनीति गर्न खोजेको होइन। हाम्रो 94% ओमकार परिवारको निमित्त यो धर्मको कुरा गरिरहेका छौँ। आज देशमा धर्म परिवर्तन गरेर हिजोको दिनमा हेर्नुहोस्, हिजो मात्रै चितवनमा तपाईँको चर्च उद्घाटन गर्दाखेरि चर्च उद्घाटन गर्न तपाईँको त्यहाँको यो प्रदेशको माननीय सुरेन्द्र पाण्डे गएर भजन मण्डली तपाईँको चर्चको उद्घाटन गर्ने काम गरेको छ। त्यो काम तपाईँको क्रिस्चियनलाई बढाबढी दिने काम गरेको छ। रातारात गाई काट्ने काम गर्ने यी सरकारले रातारात पश्चिमा मुलुकको पैसा ल्याएर तपाईँको यो गाई काट्नेलाई गाई काट्नको निमित्त गौमाता काट्नुपर्छ भनेर त्यो तस्बिरको अङ्कमा जो पहिलो नम्बर राखियो त्यो पैसाको आडमा राखिएको। यो सरकार पैसामा बिकेको छ। गरिब जनताले न्याय नपाएको सरकारले आज यो सरकार बर्बाद भएर गएको छ। तसर्थ हामी राज संस्थाको पुनर्स्थापनाको निमित्त सडकमा आएको छौँ। हामी राज संस्थाको कुरा गर्दैमा तपाईँहरूले बुझिराख्नु भएको होला कि राजाले शासन गर्नुपर्छ भनेर हामीले त्यस्तो राज संस्था खोजेका होइनौँ। यो देशमा तपाईँलाई अभिभावकको रूपमा चुनावी भन्दा माथि उठेको संस्था, त्यो संस्था राज संस्था हो। त्यो संस्थालाई स्थगित तपाईँको त्यो संस्थालाई स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। कि यो देश चलाउने हो भने अब युवाहरूको वर्गमा तपाईँको कार्यकारी प्रधानमन्त्रीको रूपमा युवाले देश चलाउनु पर्छ। कि अब उखान ठुक्काले देश चल्दैन, भाषणबाजीले देश चल्दैन। हिजो गणतन्त्रमा कैयौँ नेताले भनेका थिए, कैयौँ नेताले देशमा आमूल परिवर्तन गर्छु भन्दै थिए। मान्छे मारेर तपाईँको देशमा राजनीतिक परिवर्तन भयो। 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम गर्ने प्रचण्ड आज देशको प्रधानमन्त्री भए र हामी जस्ता युवाहरूलाई खाडीमा लगेर बेच्ने काम गरियो। आज पनि त्यही स्थिति भएको छ। मलेसियामा आज 1 लाख हिजो मात्र तपाईँको श्रम स्वीकृति भएको छ। 1 लाख युवाहरू यिनीहरूले विदेश पठाउने योजना गरेका छन्। बुद्धिजीवी वर्गहरूलाई, अलिकति शिक्षित भएका वर्गहरूलाई तपाईँको अस्ट्रेलिया, युएसए, तपाईँको युके, क्यानाडा लगायत देशमा अलिकति शिक्षित वर्गलाई यिनीहरूले पठाउने काम गरेका छन्। त्योभन्दा तल्लो लेभलका वर्गका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाडी मुलुकमा बेच्ने काम गरेको छ। किन भन्दाखेरि यहाँ लुलो अपाङ्ग जसले केही गर्न सक्दैन त्यस्तो व्यक्ति राखेर यिनीहरूले देश चलाउन खोजेका छन्। देशलाई सोमलिया र सीमा बनाउन खोज्दै, सिरिया बनाउन खोज्दैछौँ। हामी यति च्यालेन्जका साथ भन्न सक्दछौँ कि अबका दिनमा गणतन्त्र सरकारले जुन अरिङ्गालको रूप लिएर हामीलाई निषेध गर्ने काम गरेका छन्, हामी चेतावनी दिन सक्छौँ कि हामी तपाईँ जस्तो बन्दुक बोकेर जङ्गल पस्न सक्दैनौँ। हामी घर घरमा गएर जनताको मन मस्तिष्क जितेर यो संस्थालाई, राज संस्थालाई परिवर्तन गर्छौँ, राज संस्था स्थापना गर्छौँ। साथीहरू, हामीलाई साथ दिनुहोस्। यो देशमा राज संस्था स्थापना भएकै दिनमा हामी ग्यारेन्टीका साथ भन्छौँ कि गरिब जनताले स्वास्थ्य क्षेत्रमा फ्री उपचार पाउनेछौँ, गरिब जनताले शिक्षा क्षेत्रमा फ्री स्वास्थ्य शिक्षा पाउनेछौँ। यो ग्यारेन्टीका साथ हामी लागि परेका छौँ। युवा वर्गहरूलाई, तमाम युवा वर्गहरूलाई हामी रोजगारीको सिर्जना गर्नेछौँ कि हामी कुनै भाषणबाजीमा होइन, देशमा स्वरोजगारको ग्यारेन्टी गर्न सक्छौँ भनेर हामी लागि परेका छौँ। हिजोको राजाले बनाएका कल कारखाना यी गणतन्त्रवादीका केही अधिनायकवादी सरकारले बेचेर खाए। जनकपुर चुरोट कारखाना, कपडा उद्योग, हेटौडा कपडा उद्योग, हेटौडा सिमेन्ट उद्योग, जुट मिल, चिनी मिल जस्ता यस्ता ठुलो उद्योगहरू यो सरकारले बेचेर खाए अनि हामी यहाँका जनतालाई देशमा बेचिने काम गर्यो। दैनिकौँ लाखौँ जनता, नेपाली जनता विदेशी नै काम गरे। त्यो विदेशकोमा काम गरेर तपाईँको हजारौँ जनता त्यहाँ मृत्युतुल्य बाँच्ने अवस्थामा परेर बाकसमा प्याक भएर आउने काम गरेको छ। अब यसलाई नियन्त्रण गर्नको निमित्त हामी युवाहरू जागरुक हुन पर्ने अवस्था आइरहेको छ। मलाई यो भन्न डर लागेको छैन। म आज भन्न चाहन्छु के टेलिभिजन मार्फत सम्पूर्ण काठमाडौँका हिन्दू धर्मावलम्बी मान्ने नेवार जात जातिका साथीहरूलाई म भन्न चाहन्छु कि हिजोको दिनमा तपाईँले इन्द्र जात्राको जुन इन्द्र जात्रामा तपाईँको जात्रा गर्यो, त्यो जात्रामा हामीले त्यहाँ जात्रालाई निषेध गरेर जात्रा, इन्द्र जात्रा हामीले भड्काउने काम गरेका थिएनौँ। त्यो जात्रामा होली वाइन पिएका, गुठी विधेयक ल्याउने काम गरेका हिन्दू धर्मावलम्बीलाई परास्त गर्ने यी होली वाइन पिएर क्रिस्चियनवादी बनेका नेताहरूलाई विद्यादेवी भण्डारी प्रधान राष्ट्रपति, केपी शर्मा ओली प्रधानमन्त्री जस्ता व्यक्तिलाई हामीले कालो झन्डा देखाउने काम गरेका थियौँ। तर हामीले हिन्दू धर्ममाथि हामीले आँच पुर्याउने काम गरेका थिएनौँ। अब तमाम हिन्दूवादीहरू एकजुट भएर यो देशमा हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ। होइन भने भोलिको दिनमा भावी सन्ततिहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा लडेर, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एक आपसमा लडेर धर्मयुद्ध हुने सम्भावना हामीले देखिरहेका छौँ। यसको नियन्त्रण गर्नको निमित्त मात्रै हामीले आज हिन्दू धर्मको कुरा गरेका हौँ कि हिन्दू धर्म वास्तवमा 40% भयो भने हामी बल्ल हातमा खुकुरी बोकेर आफ्नो धर्मको रक्षा गर्नको निमित्त हामी सडकमा ओर्लिन्छौँ। त्यतिखेर को मर्छ? जो मरे पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मर्ने हो। त्यसको निमित्त नै दीर्घकाल सोचाइ राखेर हामीले धर्मको साथमा धर्मलाई यो देशको आइडेन्टिटीको रूपमा लिएर हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। धर्मको नाममा राजनीति गर्न हामी लागि परेका होइन भन्दै हामी बिदा गर्न चाहन्छौँ। हवस् त, धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्रवाद।